श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 3 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यो माम अजम अनादिम च वेत्ति लोक महेश्वरम असमूढ च मर्त्येषु सर्व पापै प्रमुच्यते। जो मनुष्य पनि मलाई अजन्मा, अनादि र सम्पूर्ण लोकहरूको महान ईश्वरको रूपमा जान्दछ, अर्थात् दृढतापूर्वक स्वीकार गर्दछ, ऊ मनुष्यहरूमा असमूढ अर्थात् ज्ञानवान हो र सम्पूर्ण पापहरूबाट मुक्त हुन जान्छ। भगवानले परम ज्ञानमा बताउँछु भन्नुभयो। त्यसपछि त्यस्तो परम ज्ञानको बारेमा संकेत गर्नुभयो जुन न देवताहरूको पकडमा छ न महर्षिहरूको पकडमा छ। त्यस्तो ज्ञानको संकेत गरिसकेपछि अब भगवानले यो ज्ञान जसको जीवनमा आउँछ त्यो व्यक्तिको चरित्र कस्तो होला त त्यो बारेमा बताउँदै हुनुहुन्छ। यो ज्ञान, यो परम ज्ञान को सौभाग्य जसले पनि प्राप्त गर्यो, मनुष्य हुनुको आत्यन्तिक गरिमा जसले पनि प्राप्त गर्यो त्यो व्यक्ति कस्तो होला, उसको जीवनबाट दुःख कसरी बिदा होलान्, उसको जीवनबाट नकारात्मकता कसरी बिदा हुन सक्लान्, त्यो विषयमा चर्चा गर्दै हुनुहुन्छ। आउनुहोस् सूत्रभित्र प्रवेश गरौँ। जो मनुष्य पनि मलाई अजन्मा, अनादि र सम्पूर्ण लोकहरूको महान ईश्वरको रूपमा जान्दछ। के भन्नुहुन्छ? जो मनुष्यले मलाई कहिले नजन्मिएको, कहिले प्रारम्भ नभएको अनादि र सम्पूर्ण लोकहरूको महान ईश्वरको रूपमा जान्दछ, त्यस्तो व्यक्ति सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ रे। भगवानले भन्नुहुन्न यति पटक गीता पढ्यो भने सबै पापबाट मुक्त हुन्छ। त्यस्ता दुई कौडीका पाठका कुराहरू भगवान श्री कृष्ण गर्नुहुन्न। भगवान कृष्ण यो पनि भन्नुहुन्न कि कुनै पण्डितलाई बोलाएर गीताको चाहिँ यति आवृत्ति लगाइदियो या गीता महात्म्य पढाइदियो भने तिमी सम्पूर्ण पापबाट मुक्त हुन्छौ। त्यो नक्कली आश्वासन पनि भगवान दिनुहुन्न। र भगवान यो पनि भन्नुहुन्न कि तिमीले हरेक दिन गीता पढ्यौ भने तिमीलाई म सिधै स्वर्गमा बसेर स्वागत गर्नेछु, त्यो पनि भन्नुहुन्न। घटिया कुरातिर भगवान कृष्णको चेतना जाँदै जाँदै दुई कौडीका कुरातिर गीताको सम्मति पटक्कै छैन। गीता त परम विज्ञान हो। भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ, हेर अर्जुन तिमी ध्यान देऊ, जसले मलाई अजन्मा, अनादि र सम्पूर्ण लोकहरूको महान ईश्वरको रूपमा जान्दछ, पाठ गर्छ होइन, विश्वास गर्छ होइन, सुन्छ होइन, चढाउँछ होइन, ढोक गर्छ होइन, जान्दछ, जान्ने, अनुभव गर्ने, भोग्ने, जसले मलाई भोग्दछ, जसले मलाई भित्र हृदयको अन्तर कुनाबाट अनुभव गर्छ, फिल गर्छ, एक्सपिरियन्स गर्छ, जसले मलाई, जसको जीवनमा मान्यता होइन जान्यता जन्मियो, जो पुजाइबाट माथि उठेर बुझाइतिर लाग्यो। धर्ममा लाग्ने अधिकांश जनसमुदाय कहाँ छन्? पुज्नमा व्यस्त छन्। ईश्वर पुज्ने विषय होइन। पुज्ने बित्तिकै ईश्वरलाई म आफूबाट टाढा बनाउँछु। पुज्नको लागि त अर्को चाहियो नि त, ईश्वरलाई पर राख्छु। त्यही भएर पूजा गर्ने व्यक्तिहरूको लागि ईश्वर खोपीको देवता मात्रै हुन्छ। ईश्वरले गौरव गरिमा कहिले पनि प्राप्त गर्न सक्दैन। म त्यसको पूजा गर्न सक्छु जो मबाट अलग छ। र ईश्वरलाई अलग देख्नु भन्दा ठुलो पाप के होला संसारमा? ईश्वरलाई मेरो जीवनबाट अलग राख्नु, ईश्वरलाई मैले सिधै बहिष्कार गरिदिएँ, बहिष्कृत गरिदिएँ भने बाँकी रहेको पुण्य म कसरी गरौँ? त्यसकारणले हाम्रा हरेक पूजा पुण्य नभएर पापमा परिणत भइरहेका छन्। हाम्रो जीवन यसको प्रमाण हो। त्यही भएर भगवान भन्नुहुन्छ, हेर मलाई जसले जान्दछ अर्जुन, तिमीसँग बल छ, बुद्धि छ, भक्ति छ, प्रेम छ, साहस छ भने मलाई जान्नमा लगाऊ, मलाई बुझ्नमा लगाऊ, तिमीले मलाई अनुभव गर्नमा लगाऊ। र के अनुभव गर? मलाई अजन्मा, अनादि र लोकहरूको महान ईश्वरको रूपमा जान। विश्वास गर, मैले भन्दैछु त्यस कारणले मान भन्नुहुन्न भगवान। मैले भन्दैछु त्यस कारणले जबरजस्ती स्वीकार गर भन्नुहुन्न। तिमी आफ्नो जीवनको ज्ञानको अग्नि जलाऊ। तिमीभित्र पनि जान्न सक्ने क्षमता छ अर्जुन, तिमीभित्र पनि होसको दियो छ, थाहाको अथाह क्षमता छ तिमीभित्र। त्यो क्षमतालाई प्रज्वलित गर, तिमीभित्रको ज्ञानको क्षमतालाई बढाऊ र मलाई तिमीले अजन्मा, अनादि र लोक महेश्वरमको रूपमा जान। यसको अर्को पनि अर्थ हुन्छ, अर्को प्रयोजन पनि हुन्छ, त्यसलाई पनि खोतलौँ। मैले ईश्वरलाई जस्तो जान्दछु मेरो जीवन त्यस्तै हुन्छ। प्रत्येक व्यक्तिले ईश्वरको बारेमा जे धारणा बनाएको हुन्छ उसको जीवन ठिक त्यस्तै हुन्छ। यदि मैले भन्ठाने कि ईश्वर धेरै पर बस्छ, मरेपछि गोलोक वैकुण्ठमा मात्रै भेटिन्छ भन्ने लाग्यो भने अब यो जीवन ईश्वर नभए जस्तो गरेर बाँच्न थाल्छु म। ईश्वरलाई धेरै पर राख्ने मान्छेले जिन्दगीमा खुसियालीको अनुभव गर्न सक्दैन। ठिक अर्को पनि उदाहरण हेरौँ, बिम्ब हेरौँ। ईश्वर धेरै पर मात्रै नभएर ईश्वर चाहिँ कहीँ यसले जो व्यक्ति यसका नजिकका छन् तिनलाई मात्रै दर्शन दिने, कोही गुरुहरू कोही सिद्ध पुरुषलाई मात्रै दर्शन दिने, मलाई चाहिँ दर्शन नदिने प्रकारको ईश्वर छ। कुनै गुरु, कुनै धर्माचार्य, कुनै महात्माले मात्रै प्राप्त गर्न सक्ने ईश्वर हो, मैले चाहिँ प्राप्त गर्न सक्ने हुँदैन ईश्वर भन्ने कसैलाई लाग्छ भने यो व्यक्ति जिन्दगीभर ईश्वरको अनुभवबाट आफूलाई वञ्चित राखेर बाँच्छ। त्यसकारणले ईश्वरको बारेमा मेरो धारणा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जो व्यक्तिले ईश्वरलाई अलग राखेर जीवन बाँच्ने प्रयास गर्छ, उज्यालोलाई अलग राखेर बाँच्ने प्रयास गरे जस्तै यो अन्धकारमा बाँच्न बाध्य हुन्छ, तनावमा बाँच्न बाध्य हुन्छ। अब जो व्यक्ति अन्धकारमा बाँचिरहेको छ उसको हात खुट्टा नठोकियोस् त के होस्, टाउको नफुटोस् त के होस्, जे बोल्छ त्यही झगडा नपरोस् त के होस्, जे काम गर्छ त्यही असफलता हात नलागेर के लागोस्? किनभने अन्धकार छ नि त जताततै। उज्यालोमा गरेको काम न देखेर गरेको काम हुन्छ। ईश्वर त प्रकाश हो, उज्यालो हो। उज्यालोलाई अलग राखेर अन्धकारमा म जीवन बिताएँ भने अब मैले जेलाई डोरी भनेर समात्दैछु त्यो सर्प पनि हुनसक्छ। र जतिखेर सुकै एउटा चिन्ताले मलाई सताइरहन्छ, वरिपरिबाट के आइरह होला, भूतप्रेत आइरह होला, सर्पबिच्छू आइरह होला भन्ने चिन्ताले सताइरहेको हुन्छ। आज हेरौँ त मनुष्य सुत्न पनि नसक्ने भएको छ। घर घरमा झगडा छ, युद्ध छ, कलह छ, आतङ्क छ। किन? मनुष्यले ईश्वरलाई धेरै पर राखिदिएको छ। त्यो ज्योति, त्यो प्रकाशलाई आफूसँग ल्याएकै छैनन्। कि कुनै महिनामा सीमित गरिदिएको छ, साउन महिनामा ईश्वर खोज्नुपर्छ भनेर सीमित गरिदिएको छ, कि सोमबारको व्रतमा सीमित गरिदिएको छ, कि धेरै पर छ, गोलोकमा छ, वैकुण्ठमा छ, मैले त कहाँ पाउन सक्छु भनेर सीमित गरिदिएको छ। हेर मूर्खता। कि चर्चमा लगेर राखिदिएको छ, कि पशुपतिमा लगेर थन्काइदिएको छ, कहिलेकाहीँ यसो भेटेर नमस्कार गरे जस्तो नाटक गर्छ, कि चारधाममा लगेर थन्काइदिएको छ। बस ईश्वरलाई हृदयमा ठाउँ भने दिएको छैन। जहाँ हुनुपर्ने ईश्वर त्यहाँ चाहिँ राखेको छैन, जहाँ हुनु नपर्ने हो त्यहाँ त्यहाँ लगेर थन्काइदिएको छ। ईश्वरलाई कबाड खानामा लगेर थन्काइदिएको छ मान्छेले।
आजबाट नै हामीले ईश्वरप्रति हाम्रो धारणा परिवर्तन गरिदियौँ भने हाम्रो जीवन सर्लक्कै परिवर्तन हुन्छ। ईश्वरलाई मैले हृदयमा ठाउँ दिएँ भने मेरो हृदय फेरि प्रकाशित हुन्छ, फेरि उज्यालो हुन्छ। अब अन्धकारमा म बाँच्न अभिशप्त हुन्न, बाध्य हुन्न म। मेरो जीवनमा पनि प्रकाश आउँछ, मैले मेरो बोलीमा पनि ओज आउँछ, मेरा कर्महरूमा स्पष्टता आउँछ, मेरो सोचमा पवित्रता आउँछ र म जहाँ हिँड्छु जहाँ जान्छु निर्धक्क भएर जान सक्छु। मलाई कुनै कुराको चिन्ता नै लाग्दैन। त्यसपछि सबै चिन्ताहरूबाट म पार हुन्छु। कुनै पनि चिन्ताले मलाई छुन सक्दैन, असुरक्षाले मलाई छुनै सक्दैन, किनभने म त बत्ती बालेर जीवन बाँचेको छु, उज्यालो घरमा बसेको छु, म अँध्यारो घरमा बसेको छैन। ईश्वरसँग जीवन बाँच्नु, प्रकाशसँग जीवन बाँच्नु हो। त्यही भएर भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिमीले मलाई अजन्मा भन्ने थाहा पायो भने तिमी पनि अजन्मा हौ भन्ने थाहा हुन्छ। मेरो ईश्वर जहाँबाट म आएँ, जुनको म अंश हुँ, त्यो अजन्मा छ, त्यो कहिले जन्मिएन भन्ने थाहा पाउने बित्तिकै म पनि कहिले जन्मिनँ भन्ने थाहा हुन्छ। मेरो शरीर जन्मियो तर म त अनादि हुँ, अजन्मा हुँ भन्ने थाहा हुन्छ। र मेरो ईश्वर लोकहरूको महेश्वर हो, सम्पूर्ण लोकहरूको परम ईश्वर हो भन्ने मलाई जुन घडी थाहा हुन्छ त्यस दिन मेरा खुट्टामा नाच नआएर के आओस्, कहाँबाट रुनु म, कसरी रुनु, त्यस दिनदेखि म कसरी आउने मेरो आँखामा आँसु, हृदय पुलकित नभएर के होस्, आह्लादले मेरो जीवनलाई परिव्याप्त नगरे के गरोस् अब? किनभने मलाई थाहा भयो कि जेको अंश हुँ म, त्यो सम्पूर्ण ब्रह्माण्डको मालिक हो। त्यो सम्पूर्ण ब्रह्माण्डको मालिकको अंश भएर बाँच्नुको मजा मेरो जीवनमा त्यसै दिनदेखि आउन थाल्छ, त्यसै दिनदेखि आउन थाल्छ। जीवनमा एउटा मस्ती आउँछ, आँखामा चमक आउँछ, हृदयमा शान्ति आउँछ, अनुहारमा कान्ति आउन थाल्छ। जीवन सर्लक्कै फेरिन्छ। मैले ईश्वरको अनुभूति आज गरेँ, मरेपछि म स्वर्ग जाने होइन, यो जीवन नै स्वर्ग बन्छ, जीवन स्वर्ग बन्छ र यो पृथ्वी नै स्वर्ग हो, अर्को स्वर्ग छैन, खोज्न जानु पर्दैन। यही पृथ्वी नै स्वर्ग हो, अन्यत्र कहीँ पनि स्वर्ग छैन। र मेरो हृदय नै वैकुण्ठ हो, अरू कुनै वैकुण्ठ छैन। साक्षात् सच्चिदानन्दलाई यहीँ बोलाउन सकिन्छ। उधारोको कुरा गर्ने, नक्कली कुरा गर्ने मान्छेले ईश्वरलाई पर धकेलिदिएको मात्रै हो। ईश्वरबाट अलग रहेर जीवन बाँच्ने नै होइन, ईश्वरलाई जीवनमा आह्वान गरेर, ईश्वरसँग साझेदारी गरेर पार्टनरसिपमा जीवन बाँच्ने हो। अर्थात् दृढतापूर्वक स्वीकार गर्दछ। जसले जीवनमा दृढतापूर्वक यो कुरालाई आत्मसात गर्यो त्यो व्यक्तिको के हुन्छ? भगवान भन्नुहुन्छ ऊ मनुष्यहरूमा असमूढ हुन जान्छ। त्यो व्यक्तिको होस प्रज्वलित हुन्छ, त्यो व्यक्ति मूढ बन्न छोड्छ, मूर्ख बन्न छोड्छ क्या। पहिलो पटक अङ्ग्रेजीमा भन्ने भने यो व्यक्ति स्मार्ट बन्छ, पहिलो पटक यो व्यक्ति प्रज्वलित बन्छ, पहिलो पटक असमूढ बन्छ। मूढता यसको जीवनबाट जान्छ। मूढता के हो? जीवनसँग डराएर बाँच्नु मूढता हो, मृत्युसँग लुकेर बाँच्नु मूढता हो, ईश्वरबाट अनभिज्ञ रहेर बाँच्नु मूढता हो। त्योभन्दा ठुलो मूर्खता के हुन्छ कि म मेरो मृत्युसँग डराउँछु, मेरो जीवनसँग डराउँछु, भोलि के हुन्छ यो सम्झेर मलाई डर लाग्छ, म मान्छे हुँ कि पशु हुँ, के हुँ म? यो हो मूढता। जीवनप्रति जब पुरा स्वीकार आउँछ, मेरो हृदय कति शान्त होला। जहाँ सुत्छु म, जहाँ सुत्छु त्यही तीर्थ हो मेरो लागि। जे खान्छु त्यही ईश्वरको भोग हो, जहाँ जान्छु त्यही तीर्थस्थल हो। नक्कली तीर्थस्थल किन बनाइराख्नु पर्यो? कुनै एउटा ठाउँलाई मात्र तीर्थ किन बनाउनु पर्यो, जबकि सारा ब्रह्माण्डको सारा कण कण तीर्थ हुन सक्छ मेरो लागि। भगवान भन्नुहुन्छ यस्तो व्यक्ति असमूढ बन्दछ र सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ। धर्म भन्छ अज्ञान पाप हो, गलत कर्म गर्नु पाप हो भन्दैन, त्यो त नक्कली शास्त्रहरूले भन्ने मात्रै हो, नक्कली व्यक्तिको कुरा हो। गलत कर्म पनि जन्मियो भने कहाँबाट जन्मिन्छ? अज्ञानबाट गलत कर्म जन्मिन्छ।
त्यसकारणले अध्यात्मले भन्छ अज्ञान पाप हो, ज्ञान पुण्य हो। ईश्वरबाट अलग रहेर बाँच्नु पाप हो, ईश्वरलाई हृदयमा निमन्त्रित गरेर बाँच्नु, ईश्वरसँग एक भएर बाँच्नु एक मात्र पुण्य हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।